दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन माग गर्दै अध्यक्ष राईद्वारा संकल्प पत्र प्रवेश। सुदन गुरुङमाथि छानबिन प्रतिवेदन सरकारले गर्यो ग्रहण। प्रतिनिधि सभा आज पनि अवरुद्ध। प्रधानमन्त्रीले नै जवाब नदिएसम्म संसद चल्न सक्दैन, विपक्षीहरूको अडान। सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउने प्रधानमन्त्री बालेन शाहको निर्णय। यी हुन् मन्त्री परिषदका चार महत्त्वपूर्ण निर्णयहरू। सुदन गुरुङ गृहमन्त्री र महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्रालयमा सिफारिस गरियो र उनीहरूले आजै शपथ ग्रहण लिँदैछन्। अर्थमन्त्रीले मनपरी ढङ्गले कर संशोधन गरेको एमालेको आरोप छ भने राप्रपाद्वारा अर्थमन्त्री वाग्लेको राजीनामा माग, विपक्षीहरूको अवरोधपछि संसद बैठक स्थगित। जनता 18 घण्टा लोड सेडिङमा बस्दा सुविधा दिने उद्योगीले वर्षौदा तिर्नै पर्छ कुलमान घिसिङको भनाई। न्याय माग्दै राजसभा कार्यालयमा पुगे जेनजी अभियन्ताहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। शपथका लागि राष्ट्रपति कार्यालय पुगे सुदन गुरुङ र महावीर पुन। आज मन्त्री परिषद विस्तार हुँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा त्यो आधारमा गृहमन्त्री सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा प्रतिनिधि सभा सदस्य महावीर पुनले शपथ लिँदैछन्। दिउँसो 3 बजेका लागि भनिए तापनि अलिकति ढिला भएको छ। उनीहरूले अहिले शपथ ग्रहण गरिसकेका छन्। शपथका लागि उनीहरू राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। उनीहरूको शपथ ग्रहण भइसकेको छ। काङ्ग्रेसले बोलायो विपक्षीहरूको बैठक, कसले के तर्क दिए त? नेपाली काङ्ग्रेसले संसदीय दलको नेताले बोलाएको विपक्षी दलहरूको बैठक सुरु भएको छ। मंगलबार सिंहदरबार स्थित काङ्ग्रेसको संसदीय दलको कार्यालयमा विपक्षी दलहरूको बैठक सुरु भएको हो। बैठकमा काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य दलका नेता भीमराज आङदेवे, प्रमुख सचेतक बासना थापा, सचेतक निष्कल राई, नेकपा एमालेको तर्फबाट संसदीय दलका नेता रामबहादुर थापा बादल, दलको उपनेता पन्द्या अर्याल र प्रमुख सचेतक एन महर, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट वर्षमान पुन, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट खुशबु अलीसहित नेताहरू सहभागी भएका छन्। आज विपक्षी दलको अवरोधपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा बैठक बुधबारसम्मका लागि स्थगित गरेका हुन्। त्यसपछि काङ्ग्रेसले अहिले विपक्षी दलहरूको बैठक बोलाएर छलफल गरिरहेको छ। जिल्ला अधिवेशन नसकिने भएपछि रासपाले रोक्यो मध्य प्रदेशको अधिवेशन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मध्य प्रदेश अधिवेशन स्थगित गरेको छ। 28 जेठका लागि तय भएको अधिवेशन अनिश्चितकालका लागि स्थगित गरिएको हो। 23 र 24 जेठको लागि तोकिएको जिल्ला अधिवेशन समयमा हुन नसकेपछि प्रदेश अधिवेशन रोकिएको हो। मधेसका 8 जिल्ला मध्ये हालसम्म पर्साको मात्रै अधिवेशन भएको छ। अन्य जिल्लामा प्रक्रिया सुरु भए पनि नेतृत्व चयनको प्रक्रियामा पुगेपछि विवाद भएर नयाँ समिति गठन हुन सकेको छैन। अनुशासन आयोग केन्द्रीय प्रमुख भुवन केसीले मंगलबार सूचना प्रकाशित गरेर मधेस अधिवेशन रोकिएको जानकारी गराएका हुन्। स्थलगत निर्णयमा मधेस प्रदेश अधिवेशनसँग सम्बन्धित प्रतिनिधि सभा छनौट, निर्वाचन कार्यक्रम, उम्मेदवारी प्रक्रिया, प्रचार प्रसार, बैठक, भेला तथा अधिवेशन आयोजनासँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूमा लागू हुने गरी अनुशासन आयोगका प्रमुख केसीले निकालेको विज्ञप्तिमा भनिएको छ। रासपाको प्रदेश अधिवेशन आजबाट सुरु भएको छ। प्रदेशतर्फ पहिलो अधिवेशन बागमतीबाट सुरु गरिएको छ। कोशीको जेठ 27 गते, गण्डकी 29 गते, लुम्बिनीमा 30 गते, कर्णालीमा 31 गते र जेठ सुदूरपश्चिम प्रदेशको अधिवेशन असार 1 गतेका लागि तोकिएको छ। काङ्ग्रेस संस्थापन र इतर पक्षद्वारा वृहत एकता भेलाको तयारी भइरहेको जानकारी। नेपाली काङ्ग्रेसको संस्थापन र इतर पक्षले विराटनगरमा वृहत एकता भेलाको तयारी गरेको छ। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्षधरहरूले जेठ 31 गतेका लागि विराटनगरको होटल मलास्को बुक गरेको छन्। डाक्टर शेखर कोइरालाको प्रमुख अतिथिमा हुने यो कार्यक्रमलाई नेता डाक्टर शशाङ्क कोइराला, कृष्ण सिटौला, विजय कुमार गच्छेदार, डाक्टर मिलेन्द्र निधि, एनपी साउद, राजीव कोइराला लगायतका पूर्व समितिमा बसेका केन्द्रीय सदस्यहरू र हाल समितिमा बसेका एक दुई जना केन्द्रीय सदस्य सहित सहभागी हुने काङ्ग्रेस विराटनगरका सभापति दीपक चापागाईले जानकारी दिएका छन्। पार्टी एक बनाऊ भन्ने उद्देश्यले भेला गर्न लागि हो चापागाईले भनेका छन्। दुवै पक्षलाई एकै ठाउँमा ल्याउने योजना रूप यो कार्यक्रम गरिएको हो। यद्यपि कार्यक्रमबारे संस्थापन पक्षलाई भने जानकारी नभएको बताइएको छ। हामीलाई यो कार्यक्रमबारे आधिकारिक रूपमा जानकारी छैन, काङ्ग्रेसका प्रदेश सभापति उद्धव थापाले बताएका छन्। कुनै औपचारिक च्यानलबाट हामीलाई जानकारी आएको छैन।